अलिकति प्रसङ्ग जोडौँ नेकपा एमालेकी राष्ट्रिय सभा सांसद रामकुमारी झाँक्रीको। झाँक्रीले डाक्टर महावीर पुनलाई काम गर्न नसकेर मागी खान पल्केको, चुनाव गराउन भनेर आएको तर बीचमै भागेको बेखुब भनेर टिप्पणी गरेकी छिन्। पहिले झाँक्रीको कुरा छोटोमा सुनिहालौँ।
जुमको आइडी जस्तै हुन्छ भोट हाल्ने आइडी, अनि हामी त्यही भनेको छौँ। एउटा बेकुफ मन्त्री त्यही भन्दै अहिले भागेर हिँडेको छ, चुनाव गराउन हिँडेको। गरी खान धौ भएर मागी खान हिँड्ने मान्छेहरूको तरिका हो यो। गरी खान गाह्रो भएपछि मागी खान धेरै सजिलो छ।
गरी खान धौधौ भएर मागी खान हिँड्ने मान्छेहरूको तरिका हो यो। एउटा बेकुफ मन्त्री चुनाव गराउन आएको तर अहिले भागेर हिँडेको छ भनेर कम्तीमा महावीर पुनका लागि रामकुमारी झाँक्रीले भनेको कुरा आफैमा घटिया छ। दर्शकबिन, महावीर पुनलाई गरी खान धौधौ भएर भागी खान हिँड्ने भनेर झाँक्रीले जे भनिन्, अब प्रश्न उठ्छ रामकुमारी झाँक्रीले चाहिँ आजसम्म के के गरेर खाएकी हुन् त? झाँक्रीका काका बाहरूले बन्द गरेको एउटा कृषि औजार कारखाना चलाउन टाउकोमा किताब बोकेर 77 जिल्ला घुमेका महावीर पुनलाई उनी मागी खान पल्केको भन्दैछिन्। यिनीहरूले देशको खोला नाला बेचे, महावीरले आफ्नै कथा लेखेर किताब बेचे। देशका नदी नाला बेच्नेले आफ्नो लागि घर बनाए, महावीरले कारखाना चलाए। काठमाडौँमा एउटा डेरासम्म पनि नभएका महावीर मन्त्री हुँदा सिंहदरबारकै एउटा कोठामा खान्थे, त्यहीँ सुत्थे। विद्या कसम रामकुमारीजी, तपाईँले बोल्नु भएको यो शब्द म्याग्दीमा एमालेलाई भोट हाल्न ठिक्क परेको कुनै मतदाताले सुन्ने हो भने त्यसले तत्कालै आफ्नो मत बदल्छ। म्याग्दीमा महावीरले चुनाव जित्लान् कि नजित्लान् भन्ने हामीलाई पनि लागेको थियो। अब म चाहिँ ठोकुवा गरेरै भनिदिन्छु, महावीरले चुनाव जिते जिते।